त दर्शकवृन्द, यसपालिको यसचोटिको पाँचौं नेपाली नाटक प्रतियोगितामा विशिष्ट अतिथिको रूपमा हाम्रा खरसाङबाट नाट्य कलाकार नाट्यकर्मी छिमीअङ्मु लामाज्यू आउनुभएको थियो। उहाँसँग कुराकानी गर्छौँ। उहाँले धेरै धेरै वर्ष अगाडिदेखि नै नाटक क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, नाटक खेलिरहनु भएको छ। साथै उहाँ आकाशवाणी खरसाङका पनि प्रस्तोता हुनुहुन्छ, उद्घोषिका हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरौँ। तपाईँलाई हार्दिक स्वागत जनाउँदछु। अनि कस्तो अनुभव रह्यो यसपालिको यहाँ नाटक प्रतियोगितामा तपाईँको?
यो नाटक प्रतियोगितामा साह्रै राम्रो अनुभव भयो। कारण म त यहीँ दार्जिलिङमै जन्मेको हुँ, यहीँ पढी बढी गरेको र पछि चाहिँ म कर्म मेरो स्थल चाहिँ खरसाङ भएको हुनाले चाहिँ दार्जिलिङ छोडेर लागेको उता। र आज धेरै वर्ष बाद फेरि यो रङ्गमञ्चलाई देख्नु पाउँदा र यहाँ पाउँ टेक्न पाउँदा मलाई एक प्रकारले म अलिकति उयो पनि भएँ क्या, मनमा कस्तो एक प्रकारको
नोस्टाल्जिक भयो पछाडि।
नोस्टाल्जिक त भयो कि एक प्रकारको कस्तो कहाँ म उयो सुरियल उयो भयो मलाई क्या। त्यो प्रकारले उयो भएर चाहिँ कस्तो त्यो बेलाको झल्यासै एकदम सम्झना आयो क्या। मन पनि दुखाइ भयो क्या, म किन चाहिँ आइनँ यत्रो वर्ष भन्ने पनि भयो। खुसी चाहिँ यो लाग्यो यत्रो वर्ष बाद मैले टेक्नु पाएँ भनेर क्या। त्यही यो त मेरो लागि पवित्र स्थल, सुरुमा मैले यहीँबाट सुरु गरेको थिएँ।
अनि कुन चाहिँ नाटक थियो होला नि?
नाटक होइन, सङ्गीतबाट सुरु गरेको।
ए हजुर,
कुमार सुब्बासँग मेरो प्रथम सङ्गीत प्रतियोगितामा हामी दुईजनै प्रथम भएको थियौँ।
ए
मैले एउटा लोकगीतमा पनि प्रथम स्थान ओगटेको थिएँ, 15 वर्षको थिएँ म। त्यसपछि गर्दै थिएँ, अचानक मलाई उहाँ आकाशवाणी खरसाङ सुरु भयो 62मा। त्यहाँ चाहिँ त्यो भोटिया भाषा, तिब्बती भाषाको उनीहरूलाई आर्टिस्टहरू चाहियो। त्यसमा म चाहिँ फेरि सानैदेखि यो दुईवटा भाषामा प्रखर थिएँ, त्यसले गर्दा म उहाँ गएँ। साथै साथ नेपाली पनि मेरो राम्रो थियो र उहाँ शिवकुमार राई, उहाँसँग मेरो भेट भयो। उहाँसँग एउटा विशेष कार्यक्रम हुन्थ्यो मेरो, शम्भु दाईको हुलाक, त्यसमा म शोभा बहिनी र त्यो खुबै पराकाष्ठमा पुगेको कार्यक्रम थियो हुलाकी।
ए ए हजुर, शोभा बहिनीसँग आज हाम्रो भेट भयो।
शोभा बहिनी म, र उहाँ सर त बितेर जानुभयो कि, तर म छु अझै। र अस्ति सम्झनाहरू गरियौँ, उहाँको धेरै कार्यक्रम विषयमा धेरै कुराहरू गरियौँ, त्यो भयो। तर आज अब नाटकको क्षेत्रमा चाहिँ मैले अब नाटक त पहिला खेल्थ्यौँ, शिवकुमार राई सरको जम्मै नाटकहरू रेडियो नाटकमा प्रायः नै मैले नायिकाको भूमिका अदा गरेको हुँ, प्रायः नै जस्तो सबै उहाँले खुबै जति पनि बनाउनु भयो त्यसमा म चाहिँ नायिका। मैले आफूलाई भाग्यशाली सम्झिन्छु, उहाँ जस्तो एउटा दिग्गज लेखक, एकदमै उहाँ त भेरी ट्यालेन्टेड, गड गिफ्टेड क्या, त्यस्तो हुनुहुन्थ्यो, विट्टी, एकदम विट्टी। उहाँसँग मैले कार्यक्रम गरेर धेरै कुरो सिकेर मैले पनि लेख्न जमर्को उहाँबाटै पाएँ। आज म लेखिका पनि हुँ। किताब मेरो दुईवटा निस्किसक्यो, अब थर्ड मेरो छ, अब त्यो उपन्यास छ, त्यो पनि चाँडै उयो गर्छु। र त्यो पनि मैले उहाँबाट नै क्या प्रोत्साहन पाएको। उहाँ आफै लेखक, नाटकमा त थिएनै हो, नाटक गर्थ्यो। पछि चाहिँ अब सांसारिक जीवन भएपछि, गृहस्थ जीवन भएपछि चाहिँ नाटक चाहिँ नभ्याउने, तर पनि मेरो क्या नाटक जहिले जे पनि मञ्चन हुन्छ म पुग्थेँ हेर्नु, मलाई मजा लाग्ने, किनभने यथार्थ समाजको खास तस्बिर यथार्थ देखाइन्छ नि त, त्यो देखेर बुझिन्छ आफ्नो गल्ती के छ, हाम्रो गल्ती के छ, यहाँ समाजमा के भइरहेछ, त्यो सबै छर्लङ्गै देख्छ नि। त्यो चाहिँ एउटा तस्बिर देखाउनु जस्तो नाटक। यस कारण नाटकलाई चाहिँ जीवन्त राख्नुपर्छ, शेष गराउनुहुन्न, ओझेलमा पार्नुहुन्न। उर्वरा धरती, नाटकको धरती उर्वरा राख्नु। युवाहरू आउनु पर्यो नि, अब हाम्रो त बेला गयो, युवाहरू आउनुपर्छ होइन, उनीहरूले गरेर जानुपर्छ। प्रयोगात्मक नाटकहरू छ नि आजकल, त्योहरू गर्नुपर्छ। यही छ मेरो सन्देश चाहिँ क्या अहिले।
यसपालिको जुन चाहिँ नाटकहरू हेर्नुभयो यो प्रतियोगितामा कस्तो लाग्यो तपाईँलाई, के भन्नुहुन्छ?
एकदमै राम्रो नाटक। कमाने आमाको त साँच्ची नै आँसु पनि चुहियो मेरो त साँच्ची नै। मलाई चाहिँ के फर्स्ट एट्र्याक्ट केले गर्यो, उनीहरूको अटायर, लुगा फाटा जो थियो एकदम कमानकै त्यस्तै त हुन्छ, त्यो पीडादेखिको लिएर त्यो हरेक चिजमा गरिबी क्या रुइरहेको त्यो देखेको क्या, त्यो प्लस त्यो माथि उनीहरूको फेरि एक्टिङ पनि साह्रै राम्रो राम्रो गरेको थियो। भूमिका नायिकाले खुब राम्रो अदा गरे, एकदम राम्रो थियो, मलाई खुबै मन पऱ्यो क्या नाटक, सबै नै राम्रो। त्यो अर्को अलिक अलिक व्यङ्ग्यात्मक थियो, दोष कसको भन्ने क्या, हो त्यो खुबै मन पऱ्यो। अहिलेको ज्वलन्त त्यो यो हो नि हाम्रो अहिले प्रब्लम, समस्या, यसलाई लिएर गरेको खुबै मन पऱ्यो। अलिक झटारो पनि हानी पठाएको छ नि, खुबै राम्रो लाग्यो, त्यो पनि एकदम राम्रो थियो हो। अर्को त थियो अब आजकल चाहिँ बुढेसकालमा छोराछोरी नहेर्ने, त्यो त यो चाहिँ त्यो छँदैछ, त्यो चाहिँ पुरानै त्यो है, त्यो भइरहेकै छ। अर्को अभिशाप पनि भइरहेकै छ। अहिले हालैमा त्यो दोकान खोल्नेहरूको बिचरा दोकानहरू होइन म्युनिसिपालिटीले भत्काइदियो, तर मैले भनेको भत्काउनु अघि उनीहरूको एउटा इस्टाब्लिस पहिला गरिदिनु, त्यहाँदेखि चाहिँ भत्काउनु त। अन्त त्यो नगरिकन एकैचोटि भत्काउँदा चाहिँ उनीहरूको रोजीरोटी सुक्यो नि। त्यो विषयमा मैले अलिक त भनेको थिएँ, तर हाम्रो के होइन भन्दाखेरि त के सुन्ने हो र। र पनि यो विषयमा चाहिँ भनेँ मैले, हाम्रो गल्ती चाहिँ यही हुन्छ, बाल परिश्रममाथि पनि खुब आवाज उठाउँछ, तर किन चाहिँ बाल परिश्रम गर्नु, बाल श्रमको लागि नानीहरूलाई आमा बाउले किन पठाउँछ? गरिबी। पहिला त्यो समस्या हल गर, बाल श्रम आफै रोकिन्छ। यो विषय लिएर मैले धेरै भनेँ क्या, अब कतिवटा कुरामा इन्टरभ्यूहरू हुँदा भनिपठाउँछु क्या, त्यो सबै यहाँ मञ्चन अब बाल श्रमको पनि देखाउनुपर्छ क्या, त्यो पनि देखाउनुपर्छ, मञ्चन गर्नुपर्छ। त्यो चाहिँ मतलब समस्या यो छ, त्यो समस्यालाई चाहिँ पहिला निदान नगरेर एकैचोटि बालहरूलाई तानेर कति घरमा त उनीहरूलाई स्कुल पढाइदिन्छ, राम्रो गरेको छ, त्यो पनि याद गर्नुपर्छ क्या। यो कुरा धेरै छ समस्या समाजको, यसलाई लिएर हामीले प्रस्तुत गर्न सक्छौँ नाटकमा होइन, एकदम राम्रो हुन्छ। यो एकदम मन पऱ्यो मलाई यसपालिको चारवटा नाटक एकदमै मन पऱ्यो, एकदम इन्जोय गरेँ मैले क्या, आँसु पनि चुहियो हो, अलिकति हाँसेँ पनि, हँसाएँ पनि, खुब मन पऱ्यो।
धेरै धेरै धन्यवाद, तपाईँले यसरी समय दिनुभयो। आगामी दिनमा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। धन्यवाद आज।
धन्यवाद, धन्यवाद तपाईँलाई।